हामी पाप क्षमादानको लागि हामी हेर्नेछौँ। प्रत्येक विश्वासीलाई यो क्षमादानको बारेमा प्रकाश थाहा हुनुपर्छ, किनभने यदि यो क्षमादानको बारेमा प्रकाश थाहा छैन भने हामीले आफ्नो मार्ग हामीले गुमाइरहेका हुन्छौँ। कुन बाटो हिँडेको सो हामीलाई थाहा हुँदैन। परमेश्वरले जब आफ्नो पुत्रलाई पठाउनु अगाडि उहाँले एकजना दूत यूहन्ना अगमवक्तालाई उहाँले पठाउनु भएको थियो। अनि यूहन्ना अगमवक्ता चाहिँ प्रिय पुत्रको दूत हुनुहुन्थ्यो र उसले नै आउने मार्गहरू सबै कुरो निर्माण गरिसकेको थियो। यदि पाप क्षमाको बारेमा हामीलाई ज्ञान भएन भने मैले भने कि हामी कुन बाटो हिँडेको त्यो पनि हामीलाई थाहा हुँदैन। अगमवक्ता यूहन्नाको सबैभन्दा पहिलो वचन यही नै थियो, हेर परमेश्वरको संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यो पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेको चाहिँ प्रभु येशू आउनुभएको छ, किन भन्दाखेरि संसारको पाप उठाइ लानको लागि। आज सबैभन्दा संसारमा एउटै कारणले गर्दा आज हामी यो स्थितिमा छौँ, जुन स्थिति चाहिँ पापको कारणले भएको। जब संसारमा पाप आयो नि, पाप आउनु बित्तिकै मानिस परमेश्वरसँग अलग भयो। परमेश्वर मानिससँग होइन, तर मानिस चाहिँ परमेश्वरसँग अलग भयो। अनि पापको कारणले गर्दा नै आज संसारमा यी घटनाहरू तपाईँले देख्नुहुन्छ, रोग देख्नुहुन्छ, बिराम देख्नुहुन्छ, तपाईँले कति दुष्टता कुराहरू देख्नुहुन्छ, तपाईँले भाइरसहरू तपाईँले पाउनुहुन्छ, अनि मानिसहरू बुढो हुन्छ, त्यसदेखि मानिस मर्छ। परमेश्वरको चाहना यो थिएन मानिस मरोस् भन्ने उहाँको चाहना थिएन, तर पहिलो मानिस आदमले गरेको पापको कारणले गर्दाखेरि संसारमा मृत्यु आयो। पापको ज्याला मृत्यु, पाप आयो, मानिसको जीवनमा मृत्यु भयो। तर परमेश्वरले यो पापबाट छुटाउनको लागि उहाँले प्रिय पुत्रलाई दिनुभयो, आफ्नो एकलौटी पुत्रलाई दिनुभयो। यदि उहाँलाई विश्वास हामीले गऱ्यौँ भने हामी यो पापबाट मुक्त हुन्छौँ। यो अहिले के भइरहेको छ भने पाप क्षमाको बारेमा नजानेको कारणले गर्दा पापको कारणले दुईटा प्रभाव हुन्छ। एउटा कुरा स्वर्गीय जाने कि नरक जाने हो किन भन्नुहोस् त? पाप क्षमा भएन भने कहाँ जाने? नरक जाने। पापी या धर्मी, शुद्ध वा अशुद्ध, यो कुराहरू मानिसको जीवनमा भइरहेको छ। तर आज म तपाईँलाई सबै कुरो धर्मशास्त्रबाट बताउन चाहन्छु। तपाईँले मैले बोलेको भन्दा पनि तर परमेश्वरको वचनमा के रहेछ भनेर त्यो कुराले आफूलाई निहा गर्नुहोस्। तपाईँले यदि परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ, परमेश्वरको वचनलाई यदि तपाईँले ग्रहण गर्नुहुन्छ भने तपाईँ धन्यको मानिस हुनुहुन्छ, तपाईँ आशिषित मानिस हुनुहुन्छ। हामी कहिले पनि को मानिसले के बोल्यो त्यो मानिसले बोलेको मात्र म विश्वास गर्छु, किनभने उसले धेरै पढेको छ, उसले 40 वर्षको विश्वासी हो, ऊ लिडरसिपमा यति वर्ष भयो भन्ने धारणा कहिले पनि राख्नु हुँदैन। तर उहाँको वचनमा के लेखिएको छ, यदि वचनले भन्यो भने नै मेरो लागि अन्तिम अधिकार हो भनेर तपाईँले विश्वास गर्नुपर्छ। किनभने हाम्रो सारा जीवनको जग चाहिँ, विश्वासको जग चाहिँ अरू मानिसको न थियोलोजी हो, न साइकोलोजी हो, न आफ्नो ओपिनियन हो, न कुनै पनि कुरा तपाईँले नराख्नुहोस्। तर तपाईँले उहाँको वचनलाई यदि जग बसाउनु भयो भने जीवनमा तपाईँले राज्य गर्नुहुन्छ। जीवनमा तपाईँले स्वर्गीय जस्तो छ नि त्यस्तै इच्छा तपाईँको जीवनमा पृथ्वीमा पुरा हुन्छ। आज हाम्रो जीवन किन एउटा बालक जस्तो भएको छ? एउटाले के भन्छ उतापट्टि हामी लाग्छौँ, अर्कोले के भन्छ हामी त्यो धार्मिक सिद्धान्तको बतासले नि छालले हुत्ताइएको बालक जस्तो हुन्छौँ हामी। कारण किन भन्दाखेरि हामीले वचनलाई आफ्नो नबनाएको कारणले, वचनको कुरालाई विश्वास नगरेको कारणले गर्दा हाम्रो लाइफ त्यस्तो हुन्छ। तर खँदिलो खाना खाने, भोजन खाने मानिसले चाहिँ वचनलाई विश्वास गर्छ, वचनलाई अन्तिम भन्छ। तर धेरै मानिसले म्यानिपुलेट गर्छ डिफ्रेन्ट तरिकाको इलास्ट्रेसनहरू, जुन कुराले चाहिँ अरे हो बनाउँछ, त्यो पनि बिब्लिकल स्पिरिचुअल इलास्ट्रेसन होइन, उदाहरण होइन, त्यो चाहिँ कताको इलास्ट्रेसन ल्याउँछ अनि अन्तिममा बाइबलसँग जुदाएर आफ्नो पट्टि मान्छेले बनाउनु खोज्छ। तर सुन्नुहोस्, हामी कहिले पनि त्यो कुरामा हामी लाग्नु हुँदैन, किनभने छली कुराले हामीलाई नाशमा पुर्याउँछ, जुन कुरा चाहिँ मान्छेले आफ्नो ओपिनियन युज गरेर, आफ्नो ज्ञान प्रयोग गरेर मानिसलाई अरूतर्फ बनाउँछ। तर तपाईँ जहिले पनि परमेश्वरको वचनमा ठिक ठहरिनुपर्छ। परमेश्वरको वचन अनुसार तपाईँले विश्वास गर्नुपर्छ। विश्वास गरे बमोजिम मात्र तपाईँले आफ्नो आफ्नो जीवनमा प्रभावहरू पाउनुहुन्छ। मैले अस्ति नै भने नि, तपाईँ अहिले हुनुहुन्छ हिजो गरेको विश्वासले, तपाईँ भोलि हुनुहुन्छ आज गरेको विश्वासले। तपाईँको लाइफस्टाइल किन आज यति धेरै नराम्रो कुरा तपाईँको जीवनमा वान आफ्टर एनदर, अनि तपाईँलाई नराम्रो घिनलाग्दो काम गर्नुदेखि डर लाग्दैन, तपाईँलाई परमेश्वरलाई आदर गर्न, मानिसलाई भन्नुदेखि, प्याच भन्नुदेखि, मानिसलाई घृणा गर्नुकोदेखि, सम्बन्ध टुटाउनुको लागि तपाईँलाई किन डर लाग्दैन? किनभने तपाईँले विश्वास त्यस्तै गर्नुभएको छ परमेश्वरलाई। तर यदि तपाईँले विश्वास उहाँको वचनमा तपाईँले गर्नुभयो भने साँच्चै नआउने होइन कुरा हाम्रो जीवनमा आउँछ कतिवटा कुराहरू, तर आए तापनि हाम्रो जीवनमा असल दिनहरू चाहिँ तपाईँले देख्नुहुन्छ। आज किन मानिसले परमेश्वरलाई आदर गर्दैन? किन उहाँको परमेश्वरलाई आदर गर्नु भनेको परमेश्वर तपाईँलाई जय मसीह होइन प्रिय। परमेश्वरलाई आदर भनेको उहाँको वचनलाई विश्वास गर्नुलाई आदर भन्छ। यदि तपाईँले उहाँको वचनलाई विश्वास गर्नुभयो भने तपाईँले आज्ञा पालन गरेको। परमेश्वर नि तपाईँको आज्ञा पालन भन्दा पनि, सरी, उहाँको बलिदान भन्दा नि परमेश्वर आज्ञा पालन चाहनुहुन्छ। बलिदान भन्दा पनि हेर्नुहोस् त, बढ्ता उहाँ आज्ञा पालन चाहनुहुन्छ। आज्ञा पालन कसरी गर्ने? अगाडि बाइबल राखेर खुरुखुरु त्यो बाटोसम्म हिँड्ने होइन। त्यो वचनलाई यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको पाइला ठिक ठाउँमा जान्छ। तर तपाईँले के विश्वास गर्नुभएको छ त्यो अनुसार तपाईँको पाइला अगाडि चल्छ र तपाईँको मुख पनि अगाडि बढ्न थाल्छ, तपाईँको हात त्यसरी नै बढ्न थाल्छ। हामी निहानी, हामी कहिले पनि मानिसले बोलेको होइन, तर निहा जब हामीले जज गर्ने भने उहाँको वचनबाट हामीले जज गरौँ। वचनले के भन्छ? प्रिय, साँच्चै म तपाईँलाई धेरै प्रेम गर्छु। परमेश्वरले मलाई पठाउनु भएको तपाईँलाई भत्काउनुको लागि होइन, तपाईँलाई निर्माण गर्नको लागि उहाँले मलाई पठाउनु भएको। म किन यस्तो कुराहरू म बोल्छु? कुनै पनि कम्प्रोमाइज म मानिससँग डराउँदिनँ या फलानाले जे भनोस्, जसोले जेसो भनोस्, किन मेरो लाइफलाई पनि, मेरो जीवनलाई पनि एउटा खुकुरीको धारमा राखेर म बोल्ने गर्छु। कारण म चाहन्छु ख्रिस्टले दिएको जीवन चाहिँ तपाईँले पाउनुभएको होस्। आमेन। सायद होला ममा कति कुराहरू अशुद्ध कुराहरू, असिद्ध कुराहरू छ होला, इम्पर्फेक्सन मेरो जीवनमा छ होला, तर म पनि सिद्धताको लक्ष्यमा तपाईँ जस्तो बढिरहेको छु। जसरी म बढ्न चाहन्छु म तपाईँलाई पनि बढाउन चाहन्छु, किनभने मेरो लाइफ म आफै परमेश्वरमा धन्यवादी छु। म कस्तो थिएँ र अहिले परमेश्वरले मेरो हृदयको सफ्टवेयर हार्डवेयर सबै परिवर्तन गरेर किन उहाँले मलाई ख्रिस्ट जस्तै बनाउनु भयो। म चाहन्छु तपाईँको जीवन भत्केको होइन, तर सप्रेको चाहन्छु। म तपाईँलाई नराम्रो डिरेक्सनमा कहिले पनि चलाउन चाहन्न। एभ्री टाइम जब म प्रार्थना वचन प्रिपेयर गर्छु, परमप्रभुलाई भन्छु, परमप्रभु मलाई यस्तो प्रकाश दिनुहोस् जुन कुरो तपाईँको मण्डलीलाई चाहेको छ, जुन कुरोले तपाईँको मण्डलीलाई निर्माण गर्छ, जुन कुरोले भत्केकोलाई बनाउँछ भनेर म एभ्री टाइम प्रार्थना गरिरहेको हुन्छु। तपाईँलाई कस्तो लाग्छ आफूलाई? पास्टर जोसेफले नहेरी वचन बोल्नुहुन्छ, कसरी बोल्यो होला? यो त्यतिकै रावण भट्याएको जस्तो आउँदैन प्रिय। अरूले बोलेको कुरालाई खण्डन गरेर म आउँदिनँ, तर म जहिले प्रार्थना गर्छु, परमेश्वर के चाहिएको छ तपाईँको छोराछोरीलाई मलाई बताउनुहोस्। मैले प्रिपेरेसन गरेको भन्दा पनि, तर पवित्र आत्मा तपाईँ मेरो शिक्षक हुनुहुन्छ, मेरो मुखलाई अभिषेक गर्नुहोस्, मेरो ओठमा तपाईँले वचन हालिदिनुहोस् ताकि म बोल्दा मानिसको जीवन निर्माण होस्। आमेन। सबै कुरा जब म बोल्छु नि, बोल्दाखेरि बाइबलबाट बोल्छु प्रिय, नहेरी बोले तापनि बाइबल यसरी, किनभने समय छैन बाइबल हेरेर यतिको यति मोतीको पुस्तक भनेर प्रकाशको उता पल्टाउने समय छैन। किनभने तपाईँले वचन जान्नुभएको छ, बुझ्नुभएको छ। एभ्री टाइम कन्ट्याक्समा म वचन बोलिरहेको छु। अनि मैले बोल्दाखेरि कहिले पनि नसम्झिनुहोस् आहा, किनभने कतिजना हुनसक्छ बाइबल पुरै पुरै नपढेको, उहाँहरूलाई ज्ञान हुँदैन। तर पनि तपाईँले हृदय, यदि हृदय तपाईँले नम्र बनाएर सुन्नु थाल्नुभयो भने नि पवित्र आत्माले नै बताउनुहुन्छ हो या होइन भनेर।
कतिजना मान्छेले वचन बोल्दाखेरि तपाईँलाई भित्र लाग्छ नि, ढाँट्यो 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 जस्तो लाग्छ होइन? यो त वचनमा छैन, तर पनि येशूले भन्नुभयो भनेर घुमाएर भन्यो होइन? यो तपाईँलाई कस्तो हुन्छ नि, भित्र डिस्ट्र्याक्ट हुन्छ नि, अलिक अप्ठ्यारो लाग्छ नि। त्यो तपाईँ होइन, पवित्र आत्मा हो। पवित्र आत्मालाई अप्ठ्यारो लागेको ग्रहण नगर्नुहोस्। तर यदि वचनबाट बोलिएको छ भने पवित्र आत्माले पनि आफ्नो वचनलाई उहाँले आदर गर्नुहुन्छ। आमेन, हालेलुया। अब कति कुरा बाइबलमा छन् प्रिय, जुन कुरा चाहिँ समावेश गरेको छैन, पूर्ण रूपमा बाइबलले फुलनेसमा भनेको छैन। जस्तो उदाहरणको लागि, तिमीले बिरामीमाथि हात राख तिनीहरू निको हुनेछ। अब के तपाईँले हात राख्दै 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 हिँड्ने हो? तपाईँले प्रार्थना गर्नु पऱ्यो परेन भन्नुहोस् त? येशूको नाउँमा निको होइछ। अब हात कहाँ राख भनेर पनि बाइबलले भनेको छैन, तर हामीलाई बुद्धि दिनुभएको छ। स्त्री जातिको हात कहाँ राख्नुपर्ने हो, पुरुष जातिको हात कहाँ राख्नुपर्ने हो, त्यो त हामीलाई बुद्धि दिनुभएको छ। अनि कोही बेला हामी हात शिरमा राख्छौँ, त्यो राम्रो कुरा हो। अनि शिरमा नराख्दा पनि यहाँ राख्यो भने पनि त्यो पनि बाइबलले बताएको छैन। दियोबलासले विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। अब विरोध भनेको कसरी गर्ने? विरोध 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 भन्दा त्यो भाग्छ? येशूको नाउँमा तँ जहाँ भन्नु पर्यो हो किन भन्नुहोस् त? कतिवटा कुरा हामीलाई बाइबलले अपूर्ण बताएको छ, तर पनि मैले बोल्दाखेरि, जब म बोल्छु नि, बोल्दाखेरि बिब्लिकल विजडम लाएर अन्य भाषामा बाइबलमा तपाईँले एउटै अन्य भाषा पाउनु, मेलाहाते हाजे निखो बार हाजे, यो तपाईँले बाइबलमा पाउनुहुन्छ? पाउनुहुन्छ? पाउनुहुन्न। लु बाइबलमा तपाईँले पाउनुहुन्छ, हात राख्दाखेरि अभिषेकले ढल्छ त, तपाईँले त्यो पाउनुहुन्छ? पाउनुहुन्न त। कोही बेला तपाईँलाई आत्मामा सेन्स हुन्छ, नराम्रो बासना आउँछ नराम्रो कुराको, अनि तपाईँले भन्नुहुन्छ त्यो बाइबलमा छ? छैन त। किनभने हामी आत्माबाट डोरिएको विश्वासी हो। आमेन। बुझ्दै हुनुहुन्छ तपाईँले? कतिवटा कुरा गहिराइमा यो कुराहरू म तपाईँलाई बोल्छु नि, तपाईँले यो गहिराइमा, किनभने गहिराइले गहिराइलाई मात्र खोज्दछ। यो कुराहरू तपाईँले यदि ग्रहण गर्नुभयो भने, सबै म आज बाइबलमा बोल्छु। हाम्रो पाप परमेश्वरले क्षमा गर्नुभएको छ। एफिसियन 1:7, एफिसियन 1:7 नेपालीबाट अलिकति मलाई अप्ठ्यारो लाग्यो। एनकेजेभी भर्सनले भन्छ, "In him we have redemption, the forgiveness of sins according to the riches of his grace." In him we have redemption. हामीले उहाँमा छुटकारा पाएको छौँ र उहाँको अनुग्रहको सम्पत्तिको नाप अनुसार हामीले पापहरूको क्षमा पाएको छौँ। परमेश्वरले हाम्रो पाप नै न त तपाईँको बुद्धिमा आओस् न मेरो बुद्धिमा, तर परमेश्वरले हाम्रो पापहरूको क्षमा चाहिँ उहाँको अनुग्रहको सम्पत्ति अनुसार, हेर्नुहोस् त, परमेश्वरको विशाल अनुग्रहको सम्पत्ति अनुसार, according to the riches of his grace. यो न त तपाईँको बुद्धि अनुसार हो, न मेरो बुद्धि अनुसार हो, न कसैले तपाईँलाई यतिको यो मानिसले पाप गर्यो र यतिको क्षमादान पाउँछ भन्ने पनि होइन। तर परमेश्वरले हामीलाई क्षमादान चाहिँ उहाँको अनुग्रहको सम्पत्तिको नाप अनुसार उहाँले हामीलाई क्षमा गर्नुभएको छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर उहाँले पापीलाई प्रेम गर्नुहुन्छ। त्यसैले त जब पहिलो मानिसले आदमले पाप गर्यो नि, आदम लुक्यो। तर आदम लुके तापनि परमेश्वरले आदमलाई उहाँले खोजेर भेटाउनुभयो। परमेश्वरले आदमलाई भन्नुभयो, "आदम, तँ कहाँ छस्?" परमेश्वरले आदमलाई नदेखेर सोधेको होइन, तर आदमलाई थाहा होस् तँ चुकेको छस् भनेर, त्यो चुकेको छ भनेर। जब आदमले पाप गर्यो नि, तर पनि परमेश्वरले मानिसलाई बनाएको कारणले उहाँले औधी प्रेम गर्नुभयो। परमेश्वर आफैले नै एउटा निर्दोष पशुलाई उहाँले हत्या गर्नुभयो र आदमलाई त्यसको वस्त्र लगाइदिनु भएको छ। यो जनाउँछ बाइबलले कि रगत नबगाइकन कुनै पनि पापको हरण हुन सक्दैन। परमेश्वर आफैले नै पहिलोपल्ट देखाउनु भयो ताकि रगत नबगाइकन कुनै पनि पापको हरण हुन सक्दैन। प्रभु येशू आउनुभयो हाम्रो लागि, परमेश्वरसँग उहाँले मध्यस्थता गर्नुभयो। जब प्रभु येशू संसारमा आउनुभयो, उहाँ मानिस भएर आउनुभयो। सन अफ गड तपाईँले पाउनुहुन्छ, सन अफ म्यान, मानिसको पुत्र भएर पनि प्रभु येशू आउनुभयो।
प्रभु येशू परमेश्वरको पुत्र मात्र होइन, तर उहाँ परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर। जस्तो तपाईँले त्रिएक परमेश्वर भनेको जब तपाईँले अन्डा तपाईँले देख्नुहुन्छ नि, त्यो अन्डामा तपाईँले तिनवटा लेयर पाउनुहुन्छ। माथिको खोस्टा, त्यहाँभित्र एउटा सेतो हुन्छ, अनि योल्क पाउनुहुन्छ, त्यो पहेँलो हुन्छ। तपाईँले त्यो पहेँलोलाई मात्रै ल्याएर this is अन्डा भन्नु सक्नुहुन्न, सबै अन्डा हो। जस्तो परमेश्वर त्रिएक पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर हुनुहुन्छ। तर जब उहाँ मेनिफेस्ट हुनुभयो नि, उहाँ चाहिँ प्रभु येशू चाहिँ पुत्र भएर मेनिफेस्ट हुनुभयो। अनि उहाँ हाम्रो लागि चाहिँ पाप बलिको निम्ति सबैभन्दा पहिलोपल्ट याद गर्नुहोस्, प्रभु येशूलाई परमेश्वरले पठाउनु भएको चाहिँ हाम्रो लागि पाप बलिको निम्ति उहाँले पठाउनु भयो। किनभने यूहन्ना अगमवक्ताले पहिले नै भविष्यवाणी गरिसकेको थियो, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। जब उहाँ क्रुसमा जानुभयो नि, क्रुसमा जाँदाखेरि उहाँ परमेश्वर भएर जानु भएन, किनभने परमेश्वर कहिले पनि मर्नुहुन्न, उहाँ जीवित हुनुहुन्छ। जब उहाँ क्रुसमा जानुभयो, थुमाको रूपमा उहाँ जानुभयो, निर्दोष थुमा भएर उहाँ जानुभयो अनि उहाँ बलिदान हुनुभयो। उहाँको बलिको कारणले गर्दा आज हाम्रो सबै पाप क्षमा भएको छ। आमेन। येशूको रगतले उहाँले हाम्रो निम्ति दाम चुकाउनु भयो क्रुसमा। उहाँले हाम्रो निम्ति, हाम्रो पापको निम्ति, हाम्रो दोषको निम्ति, हाम्रो अधर्मको निम्ति, हाम्रो कुकर्मको निम्ति, सबैको निम्ति उहाँले क्रुसमा हाम्रो लागि बलिदान उहाँले चढाउनु भयो। अनि उहाँको बलिदानमा हामीले विश्वास राखेको कारणले गर्दाखेरि हामीले क्षमा पाएको छौँ। न त हाम्रो कार्यले हो प्रिय, न त हाम्रो राम्रो राम्रो कुरोले हो, न त हाम्रो स्वीकारको कारणले हो, तर हामीलाई परमेश्वरले क्षमा गर्नुभएको छ। येशूमाथि राखेको विश्वासको कारणले गर्दा मात्रै हामीले क्षमा पाएको छौँ। हिब्रूको पुस्तक 10को तपाईँले 12मा पाउनुहुन्छ। तपाईँले हिब्रूको पुस्तक, नेक्स्ट हिब्रूको पुस्तक तपाईँले 12मा पाउनुहुन्छ। तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एकैचोटि बलिदान चढाउनु भयो र उहाँ परमेश्वरको दाहिने तर्फ विराजमान हुनुभयो। तपाईँलाई म सबैभन्दा पहिलो कुरा म भन्न चाहन्छु, प्रभु येशू अहिले परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र भएर होइन, तर उहाँले सबै हाम्रो पापको सिद्धिकरण गरेर सिद्ध बनाएर उहाँ परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ। ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो। पुरानो नियममा के हुन्थ्यो भने पापीले बलि ल्याउँथ्यो अनि त्यस बलि चाहिँ पापीले होइन पुजारीले चढाउँथ्यो। प्रभु येशू आफै थुमा हुनुभयो अनि उहाँ थुमा भएर उहाँले हाम्रो निम्ति सबै पापहरू उहाँले लिनुभयो आफैमा, अनि उहाँ प्रधान पुजारी भएर आफै नै उहाँले अर्पण गर्नुभयो। त्यसै कारणले गर्दाखेरि उहाँले एकचोटि बलिदान उहाँले चढाउनु भयो, त्यो कहिलेको निम्ति? सदाको लागि। पुरानो नियममा जब पापी मानिसले थुमा ल्याइन्थ्यो, थुमा ल्याउँदाखेरि पुजारीले त्यो थुमालाई जाँच गर्नु पर्थ्यो कि त्यो थुमा खोटरहित हुनुपर्थ्यो, कुनै पनि दागहरू हुनुहुन्थेन, सिङ भाँचेको हुनुहुन्थेन। अनि पुजारीले त्यो थुमालाई जाँच गर्थ्यो। जब जाँच गर्थ्यो, जब खोटरहित हुन्थ्यो, खोटरहित भए पछाडि त्यो पापीलाई कहिले पनि पुजारीले हेर्थेन। तैँले पाप गरेको छस्, तैँले अधर्म गरेको छस् भनेर कहिले पनि पुजारीले त्यो पापीलाई सोध्दैन थियो। तर सबैभन्दा पहिले चाहिँ त्यो थुमालाई हेर्दथ्यो। यदि त्यो थुमा सिद्ध सबै पवित्र छ भने पापीले त्यो थुमामाथि हात राख्थ्यो। जब उसले पापीले हात राख्दाखेरि त्यो थुमामा भएको पवित्रता, त्यो थुमामा भएको धार्मिकता, त्यो थुमामा भएको सबै राम्रो कुराहरू चाहिँ त्यो पापी मानिसमा जान्थ्यो। त्यो पापी मानिसको अधर्म पापहरू चाहिँ सबै त्यो थुमामा आउँथ्यो। अनि अन्तिममा पुजारीले त्यो थुमालाई बलिदान गर्थ्यो। अनि अन्त्यमा थुमा मर्छ। थुमा मरेर पापी चाहिँ रमाउँदै जान्छ, किनभने परमेश्वरको आशिष उसको जीवनमा आउँछ। आज नयाँ नियममा पनि प्रभु येशू हाम्रो लागि थुमा हुनुहुन्छ। उहाँले कुनै पनि कुराहरू नसाडे, नकोरोली, उहाँले कुनै पनि रगत चढाउनु भएन, तर उहाँले आफ्नै सिद्ध रगत उहाँले क्रुसमा बलिदान गर्नुभयो। अनि जब उहाँले सिद्ध कुरा बलिदान गर्यो नि, आज हामी किन धर्मी छौँ, आज हामी किन पवित्र छौँ, आज हामी किन आशिषित छौँ? यो हाम्रो कारणले गर्दा होइन, प्रभु येशूमा राखेको विश्वासको कारणले गर्दाखेरि हामी सिद्ध छौँ, हामी पवित्र छौँ र हामी उहाँ जस्तै धर्मी छौँ। आमेन। अब तपाईँ प्रभु येशूले एकचोटि प्रभु येशूले सदाको निम्ति उहाँले बलिदान चढाउनु भयो। त्यसै कारणले गर्दाखेरि हामी सिद्ध छौँ, हामी पवित्र छौँ। किनभने हिब्रूको पुस्तक हामी 10:14 हेऱ्यौँ भने, किनकि एउटै बलिदानले जो पवित्र तुल्याइन्दछ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। अब तपाईँले मलाई प्रश्न नगर्नुहोस्, पास्टर जोसेफ म कति दिनको लागि सिद्ध छु? बाइबलले के भन्छ हिब्रूको पुस्तक 10:14ले, तिनीहरू सदाको लागि सिद्ध बनाउनु भएको छ। एउटै बलिदानको कारणले जो पवित्र हुन्छ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनुहुन्छ। प्रभु येशूले हामीलाई जब हामीले ग्रहण गर्यौँ, न महिना दिनको न वर्ष दिनको, तर उहाँले हामीलाई सदाको निम्ति, आमेन। सदाको भनेको कहिले हो? जहिले पनि हो, 24/7 उहाँले हामीलाई सिद्ध बनाउनु भएको छ। पास्टर जोसेफ, जबसम्म मैले पाप गर्दिनँ तबसम्म म सिद्ध होइन। तपाईँ सिद्ध हुनुभएको छ सदाको लागि। तपाईँको नाउँ जीवनको पुस्तकमा उहाँले राख्नुभएको छ, 5 वर्षको लागि होइन। किनभने परमेश्वरको बुद्धिमा थाहा छ तपाईँले उद्धार पाउनुभएको छ भनेर। जीवनको पुस्तकदेखि तपाईँको नाउँ कहिले पनि उहाँले हटाउनुहुन्न। तर हामी यस्तो ट्रेडिसनल टिचिङबाट आएको छौँ नि, हामी धर्म र कर्मले हामीलाई पुरा थिचेको छ अनि त्यो विश्वास हामीमा एउटा किल्ला भएर गाडेको छ। अनि हामी यो विश्वास गर्छौँ परमेश्वरले जीवनको पुस्तकबाट कहिले लेख्नुहुन्छ, कहिले मेटाउनुहुन्छ। यो नि परमेश्वरको राज्य भनेको नि केटाकेटी खेलेको जस्तो होइन, चिल्ड्रेन प्लेइङ होइन, यो अन्डरटेकर प्लेयर हो। यो नानीहरू खेलेको जस्तो होइन, कोही बेला लेख्ने कोही बेला नलेख्ने। सायद तपाईँको श्रीमती कोही बेला ठाँसको हुन्छ होला, कोही बेला ठुस्की हुन्छ होला, तर तपाईँको श्रीमती जस्तो व्यवहार परमेश्वरको छैन या तपाईँको जस्तो छैन। परमेश्वरले आफ्नो वचनमा जब उहाँले एकचोटि भन्नुभएको छ सदाको लागि हामी सिद्ध भएको छौँ। पास्टर जोसेफ, मेरो सोचले मलाई, विवेकले मलाई दोस्याउँछ, त्यो तपाईँको सोच मात्रै हो। तर परमेश्वरले तपाईँलाई सदाको लागि उहाँले सिद्ध बनाउनु भएको छ। कारण किन भन्दाखेरि हाम्रो लागि बलिदान ख्रिस्टले आफ्नै बहुमूल्य रगत उहाँले पिता भएकोमा चढाउनु भएको छ। परमेश्वरको दाहिने बौलीमा जबसम्म प्रभु येशू रहिरहनुहुन्छ तबसम्म हामी सिद्ध भइबस्छौँ। आफूलाई नभन्नुहोस् म अपवित्र, म पापी, म तुच्छ नभन्नुहोस्, तर तपाईँ सदाको लागि सिद्ध हुनुहुन्छ। पास्टर जोसेफ यस्तो प्रचार गऱ्यो भने त मानिसले एडभान्टेज टेक गर्छ अनि उनीहरूले जे पाए त्यही गर्छ, उनीहरूले मन परी गर्छ, आफ्नो खुसी गर्छ। यो कुराहरू तपाईँले भन्नुभयो भने अहिलेसम्म मैले कुनै पनि प्राणी पाएको छुइनँ यो प्रकाश जानेर फेरि पनि पाप कर्ममा जागेको। तर मैले देखेको छु यो प्रकाशले धेरै मानिसलाई पाप गर्ने कर्मबाट बचाएर तर ईश्वरीय जीवन जिउने शक्ति दिएको मैले देखेको छु। उनीहरूको जीवन ख्रिस्टलाई महिमा दिने, ख्रिस्टलाई प्रशंसा दिने त्यो कुराहरूबाट उनीहरूलाई पनि थाहा छैन कहिले म त्यो कुराबाट वञ्चित भएँ। उनीहरूलाई पनि थाहा छैन म यस्तो नराम्रो बोल्ने, मेरो सोच दिमाग यस्तो हुने, मेरो कार्य यस्तो हुने, तर थाहा छैन म कहिले परिवर्तन भएँ। त्यसलाई पवित्रता भन्छ प्रिय। यो कुराले हामीलाई उक्साउँदैन, तर उल्टै परमेश्वरलाई महिमा दिने हाम्रो हृदय बनाउँछ। एडभान्टेज चाहिँ गर्दैनौँ। यदि साँच्चै तपाईँले आफ्नो छोरालाई तपाईँले प्रेम गर्नुभएको छ, छोरालाई थाहा छ आफ्नो पिताले प्रेम गर्नुभएको छ, कुन छोरा होला पिताको शिर नागेर बोल्ने? कुन छोरा होला पिताको आज्ञा पालन नगर्ने? तर यदि तपाईँले यो कुरालाई तपाईँले ग्रहण गर्नुभयो भने तपाईँको जीवन धेरै डिफ्रेन्ट हुन्छ हिजोको भन्दा। आज डिफ्रेन्ट तपाईँलाई देख्नुहुन्छ। लुकाको पुस्तक 7मा माथि टपिकमा छ पापिनी स्त्रीलाई क्षमा भनेर तपाईँले पाउनुहुन्छ। लुका 7मा प्रभु येशूलाई एकजना फरिसीले पाउनको निम्ति निमन्त्रण गर्छ। फरिसी भनेको व्यवस्थाको धर्मगुरु, जसले व्यवस्था सबै जानेको हुन्छ। अनि जब प्रभु येशूलाई पाहुनाको रूपमा निमन्त्रण गरेको हुन्छ, त्यो बेला एकजना स्त्री प्रभु येशूकोमा आउँछ र आएर उसले रुँदै आफ्नो आँसु बगाई कपालले पुछ्छ अनि उसले अत्तर प्रभु येशूको पाउनेरी लगाइदिन्छ। प्रभु येशूलाई सबै कुरो थाहा हुन्छ, मानिसको हृदय पनि। अनि त्यो फरिसीले जब त्यो स्त्रीलाई देखेर उसले मनमा नै सोध्छ, यदि यिनी अगमवक्ता भए त यो कस्तो पापिनी स्त्री हो, कस्तो के गर्थिन् भन्ने सबै कुरो उहाँलाई थाहा हुन्थ्यो, किनकि यो स्त्री पापिनी स्त्री हो। प्रभु येशूले त्यसको हृदय जान्नुहुन्छ अनि प्रभु येशूले भन्नुहुन्छ, सिमोन, म तिमीलाई एउटा कुरा भन्छु। उसले भन्छ, भन्नुहोस् गुरुज्यू। एकजना साहुको दुईजना ऋणीहरू थियो। एकजनाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लगेको हुन्छ। तर उनीहरूले तिर्नु नसक्दाखेरि दुवैजनालाई त्यो साहुले क्षमा दिन्छ। अब तिमी भन त, यी दुई मध्ये नोकरमध्ये यी दुई मध्ये कसले चाहिँ साहुलाई धेरै प्रेम गर्छ? एनएलटी भर्सनले के भन्छ हेर्नुहोस् त। एनएलटी भर्सनले भन्छ, Simon answered, I suppose the one for whom he cancel the large debt. उसले भन्छ, मलाई लाग्छ सबैभन्दा जसले धेरै ऋण लगेको थियो, जसको धेरै ऋण क्यान्सल गरेको थियो, अन्त्य गरेको थियो। अनि प्रभु येशूले त्यो स्त्रीपट्टि फर्केर सिमोन फरिसीलाई भन्नुहुन्छ, तिमीलाई थाहा छ म तिम्रो घरमा आएँ, तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यो स्त्री आएर आँसुले भिजाई आफ्नो केसले पुछी। म तिम्रो घरमा आएँ, तिमीले मलाई चुम्बन गरेनौ, तर यो स्त्री आएर मेरो पाउमा चुम्बन गर्न छोडेको छैन। तिमीले मलाई तेल घसिदिएनौ, तर यो स्त्री आएर बहुमूल्य अत्तर मेरो पाउमा आएर घसिदिए। अनि प्रभु येशूले यहाँ भर्स 47 के भन्नु हेर्नुहोस् त, 47मा नेक्स्ट, यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई, तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। But to whom little is forgiven, the same loves little. यहाँ हेर्नुहोस् त, प्रभु येशूले के भन्नुभयो? वाह, यो प्रकाशले मानिसको जीवनलाई अन्तिम गर्छ प्रिय। यो स्त्रीको धेरै पापहरू थियो, सबै क्षमा भएको छ, किनभने यो स्त्रीले धेरै प्रेम देखाई। जसलाई थोरै क्षमा भएको छ त्यसले थोरै प्रेम गर्छ। आज समस्या नि मण्डलीमा, विश्वासीमा यो होइन, त्यो ब्याकस्लाइड भयो, त्यसले प्रभु छोडेर गयो, त्यसले नराम्रो कामहरू गर्यो, त्यसले यो गर्यो, त्यो यसको जीवन बिग्रियो, त्यसले चन्द्रायन गर्यो, त्यसले के गर्यो। प्रिय, यो होइन, तर एउटै कुरो हामीले क्षमादानको प्रकाश नजानेर हामी चाहन्छौँ एज अ पास्टर सबै विश्वासीले प्रभु येशूलाई प्रेम गरेको, तर गर्न सक्दैन त। कारण किन? किनभने जसलाई थोरै क्षमा गरिएको छ नि त्यसले थोरै नै प्रेम गर्छ। तर यदि तपाईँले विश्वास गर्नुभएको छ ख्रिस्टले मेरो सबै पापहरू क्षमा गर्नुभएको छ, त्यो अनुसार तपाईँले ख्रिस्टलाई प्रेम गर्नुहुन्छ। आज विश्वासीले किन प्रेम गर्न नसकेको प्रभु येशूलाई? किन? किनभने उनीहरूलाई प्रकाश थाहा छैन क्षमादानको बारेमा, मेरो पाप कति क्षमा भएको छ भनेर। सबैभन्दा परमेश्वरको पहिलो आज्ञा, आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर। प्रथम र पहिलो आज्ञा चाहिँ यो नै हो। अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। आज मानिसले प्रेम गर्न सकेको छैन, तर रहस्य म तपाईँलाई आजको दिन बताउँ। रहस्य परमेश्वरले लुकाको पुस्तकमा राख्नुभएको छ 7:47मा। यदि तपाईँले विश्वास गर्नुभयो प्रभु येशूले मेरो सबै पाप क्षमा गर्नुभएको छ, तपाईँले उहाँलाई औधी प्रेम गर्नुहुन्छ। म उहाँलाई धेरै प्रेम गर्छु प्रभु येशूलाई। कारण किन? किनभने मलाई थाहा छ म कस्तो थिएँ भनेर।
म पापमा जन्मेको, पापमा बेचिएको, पापमा म मरिसकेको मानिसलाई तरै पनि उहाँले मलाई सित्तैमा क्षमा गर्नुभयो। उहाँ मेरो लागि क्रुसमा जानुभयो, आफ्नो रगत उहाँले बगाउनु भयो र उहाँले मलाई क्षमा गर्नुभयो। उहाँको क्षमादानमा मैले विश्वास गरेको कारणले गर्दाखेरि म ख्रिस्टलाई औधी प्रेम गर्छु। उहाँको वचनलाई म आदर गर्छु। उहाँको वचनलाई नागेर म कहिले पनि बोल्दिनँ। आदर गर्ने स्थानमा म आदर गर्छु। म मानिसलाई घृणा गर्दिनँ। परमेश्वरले झैँ म प्रेम गर्छु। कारण किन यो सबै कसरी भयो? ईश्वरीय मानिसको नि, स्त्री र पुरुषको नि जीवनको रहस्य एउटै छ। किन उनीहरूको जीवन राम्रो छ? किन उनीहरूको जीवन फलदायक छ? उनीहरूले परमेश्वरको वचनलाई विश्वास गर्छ, परमेश्वरको वचनलाई उनीहरूले आदर गर्छ। तपाईँ चाहनुहुन्छ परमेश्वरको वचनलाई आदर गर्नु, परमेश्वरको वचनलाई विश्वास गर्नु? ईश्वरीय मानिस भएको तपाईँ चाहनुहुन्छ? सबै परिस्थितिमाथि तपाईँले विजय गरेको चाहनुहुन्छ? उहाँको वचनलाई विश्वास गर्नुहोस्। तपाईँको पाप सबै उहाँले क्षमा गर्नुभएको छ। उहाँले कुनै पनि तपाईँको पाप उहाँले राख्नुभएको छैन, सबै उहाँले क्षमा गर्नुभएको छ। आज मानिसको जीवनमा समस्या यही नै छ प्रिय, छिमेकीलाई किन आफूलाई चाहिँ प्रेम गर्दैन? किनभने अतीतकोमा भएको, विगतमा भएको नराम्रो घटनाले तपाईँको जीवनमा तपाईँले आफूलाई स्वीकार गर्न सक्नुहुन्न, घृणा गर्नुहुन्छ, आफूले आफूलाई क्षमा दिन सक्नुहुन्न, त कसरी तपाईँले अरूलाई क्षमा दिन सक्नुहुन्छ? Loved people love, hate people hate, forgiven people forgive. जो मान्छेलाई प्रेम गरिएको छ नि, त्यसले प्रेम गर्छ। वातावरण बनाउनुहोस् त प्रेमको। तपाईँले बाहिरको मान्छेलाई प्रेम गर भन्नु पर्दैन, उसले प्रेम गर्छ। घृणाको वातावरण मण्डली या घरमा बनाउनुहोस् त, त्यसले सबैलाई घृणा गर्छ। क्षमादानको एउटा वातावरण बनाउनुहोस् त, अरूले उसको जीवनमा गल्ती गरे तापनि, उसको गल्ती नभए त अरूको गल्ती भए तापनि उसले गएर आफै I'm sorry भन्छ। समस्या यो नै छ प्रिय, किन आफूले त आफूलाई प्रेम गर्नु सक्दैन भने, आफूले त आफूलाई क्षमा दिन सक्दैन भने त कसरी सक्छ उसले आफ्नो परिवारलाई प्रेम गर्न? कसरी सक्छ उसले आफ्नो साथीलाई क्षमा दिन लागि, आफ्नो भाइलाई, आफ्नो भाइचाराको सम्बन्धलाई कसरी उसले बढाउन सक्छ? समस्या यो नै छ प्रिय। हामीले नि अतीतको कुरालाई हामीले सम्झेर कहिले पनि हामीले लाइफलाई पिरोल्नु हुँदैन। अतीत अतीतै हो, वर्तमान तपाईँ जे हुनुहुन्छ आजको दिनले बताउँछ। यो कुरा तपाईँले विश्वास गर्नुहोस्, आफूलाई क्षमा दिनुहोस्। सायद तपाईँको जीवनमा नराम्रो घटना मान्छेले घटायो होला, सायद घट्यो होला, या जानी जानी अन्जानमा तपाईँको बुद्धि फुस्क्यो होला, त्यो बेला आवेशमा आएर के कुरा भयो होला। तपाईँले आफूलाई क्षमा दिनुहोस्, त्यो कुरा तपाईँले बिर्सिनुहोस्। किनभने यदि परमेश्वरले बिर्सिनु भएको छ भने पनि तपाईँले सम्झिनु भयो भने आफूलाई घरिघरि रेटिराख्नु हुँदैन, क्षमा दिनुपर्छ। किनभने त्यो कुराले हाम्रो जीवनमा सेल्फ कन्डेमनेसन उत्पादन गर्छ, हेट्रेड, सेल्फ हेट्रेड। यदि तपाईँले आफूलाई क्षमा दिनु सक्नु भएन भने नि साँच्चै भनेको तपाईँको लाइफ स्पोइल हुन्छ। तपाईँले आफूलाई पनि प्रेम गर्नु सक्नुहुन्न, अरूलाई पनि प्रेम गर्नु सक्नुहुन्न, तपाईँको जीवन कहिले पनि अगाडि बढ्दैन। हिब्रूको पुस्तक 8ले भन्छ, For I will be merciful to their unrighteousness and their sins and lawless deed I will remember no more. हेर्नुहोस् त यहाँ के भन्छ, For I will be merciful, म तिमीहरूको अधर्ममा कृपालु हुनेछु, तिमीहरूको कुकर्म र तिमीहरूको पापहरू म फेरि पनि सम्झना गर्ने छैन। अघि बिहानै जब म मुख धोइरहेको थिएँ, परमेश्वरले मलाई यो वचन मेडिटेट मैले गरिरहेको थिएँ। परमेश्वरले मलाई भन्नुभयो, छोरा, जुन कुरा मैले पृथ्वीमा भनेको वचन छु स्वर्गीयमा पनि त्यही हुन्छ। उहाँले मलाई भन्नुभयो, सुन्नु हो, जुन कुरा मैले पृथ्वीमा भनेको वचन छु नि स्वर्गीयमा पनि त्यही हुन्छ। कतिको धारणा छ परमेश्वरले जब जीवनको पुस्तकमा जब तपाईँलाई राख्दाखेरि यो गर्यो, त्यो गर्यो, यो गर्यो, त्यो गर्यो, परमेश्वरले देखाउनुहुन्छ, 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 देखाउनुहुन्छ भन्ने हामीले यो टिचिङ सुनेको छौँ। सुन्नुहोस्, त्यो कहाँ लेखेको छ? तर मेरो बाइबलले त भन्छ त, मैले पढेको बाइबलले के भन्छ भने, For I will be merciful to their unrighteousness. परमेश्वर कृपालु हुनुहुन्छ। आमेन। उहाँ कृपामा धनी हुनुहुन्छ प्रिय।
तिमीहरूको अधर्ममा म कृपालु हुनेछु, तिमीहरूको पाप, तिमीहरूको कुकर्म म फेरि पनि सम्झना गर्ने छैन। परमेश्वरले त बिर्सिनु भएको छ भने तपाईँ किन सम्झेर आफूलाई दुखाइराख्नुहुन्छ? आफूलाई किन पिरोलो गर्नुहुन्छ? तपाईँले बिर्सिदिनुहोस् यो कुरालाई। पवित्र आत्मालाई शक्ति माग्नुहोस्। कोही बेला ओकेजन सिन पनि हुन्छ, ओकेजन एउटा त्यो एउटा घटना पनि हुन्छ, ओकेजन क्रिसमसमा यस्तो भयो या मेरो प्रियजनको गाडी एक्सिडेन्ट भयो, ओकेजन एउटा कुरा पनि जुन शैतानले ल्याएको हुन्छ त्यो कम्प्लिटली तपाईँले बिर्सिनुपर्छ। येशूको रगत लाएर त्यो कुरालाई तपाईँले बिर्सिनुपर्छ। तपाईँ जीवनमा कहिले पनि त्यो कुरालाई अगाडि बढ्न सक्नुहुन्न। यदि तपाईँलाई मैले एउटा जोक्स भने भने तपाईँ गलङ लङ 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 मरी मरी हाँस्नुहुन्छ। त्यही जोक्स फेरि म रिपिट गरेँ भने अलिकति हाँस्नुहुन्छ, फेरि त्यो भने भने कोही पनि हाँस्दैन। यदि हामीलाई त एउटा कुराले घरिघरि हँसाइराख्दैन भने एउटा कुराले किन घरिघरि हामी रुइराख्ने? एउटा कुराले किन हामीले हृदयलाई हामीले व्याकुल बनाउने? हृदयलाई किन हामीले just let bygone be bygone, take care in future. जे भयो सो भयो, भविष्यलाई हामीले बनाउनु पर्छ। आमेन। जेसुकै होस् लाइफमा, या तपाईँको कारणले होस् या अरूको कारणले तपाईँको जीवनमा दुर्घटनाहरू घटोस्, तर सुन्नुहोस् प्रिय, परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ। जब एकजना बोजू रहेछ, त्यो बोजूले चाहिँ दर्शन देख्दो रहेछ। पास्टरले चाहिँ पाप गरेको रहेछ, उसले सुनेको रहेछ स्वर्गीयमा गएपछि सबै कुरो देखाउँछ भनेर, लाजको पसर सबै कुरो देखायो भने। अनि बोजूलाई एक दिन सोधेछ, बोजू मेरो लागि तपाईँले परमेश्वरले के भन्नुहुन्छ, तपाईँले दर्शनमा के देख्नुहुन्छ, सोधिदिनुहोस् है भनेर बोजूलाई भनेछ। अनि बोजूले एकचोटि दर्शन देखेछ पास्टरको बारेमा। अनि बोजूले भन्नुभएछ, परमेश्वरले मलाई भन्नुभयो, पास्टर बुवा तपाईँको पाप त उहाँले सम्झिनुहुन्न रे त। अनि उहाँले यस्तो दर्शन देख्नुभएछ, पास्टर बुवाले कति राम्रो कार्य गरेको देख्नुभएछ माथि स्वर्गीयमा, तर बिबिचमा क्रुसको रातो देख्नुभएछ उहाँले। अनि परमेश्वरलाई भन्नुभएछ, यो चाहिँ पास्टर बुवाले के गर्यो भन्नुभयो अरे। परमेश्वरले भन्नुभयो अरे, मैले सबै कुरा बिर्सिदिएको छु उहाँले भन्नुभयो अरे। तपाईँलाई उहाँले लाजमा पार्नको निम्ति स्वर्गीय लानुहुन्न। स्वर्गीयमा यति धेरै खुसी छ, यति धेरै आनन्द छ, जहाँ रोदन छैन, जहाँ कहिले पनि पीड छैन, पीडा छैन, जहाँ खुसी र आनन्द छ। आमेन, हालेलुया। हिब्रूको पुस्तक 10:2 भन्छ, For the worshipper once purified would have had no more consciousness of sin. एकचोटि सच्चा आराधकहरू धोइएको छ भने उनीहरू कहिले पापको चेतना हुनु हुँदैन। आज तपाईँले के को चेतना गर्दै हुनुहुन्छ? पापको चेतना कि तपाईँले क्षमादानको चेतना गर्दै हुनुहुन्छ? यदि तपाईँले पापको चेतना गर्दै हुनुहुन्छ भने तपाईँ दोषमा जहिले पनि पर्नुहुन्छ, दोषमा पर्नुहुन्छ। दोषको कारणले गर्दाखेरि शैतानको वेपन त्यही नै हो, उसको हतियार त्यही नै हो। तपाईँमा दोष ल्याउँछ, दोष पछाडि तपाईँको जीवनलाई बिगारिदिन्छ। तपाईँ मण्डली आउनुहुन्छ, पापको चेतना होइन, ख्रिस्टको चेतना गरेर आउनुहोस्। आमेन। ख्रिस्टको, जिजस कन्सियस, उहाँको चेतना गरेर आउनुहोस्। आराधना गर्दाखेरि आफूलाई नहेर्नुहोस्, म को हुँ, मैले के गरेँ, म कसो गरेँ, मेरो सोच। तपाईँले अहिले केही नराम्रो सोच्नुभयो, त्यो सोच पनि उहाँले क्षमा गर्नुभयो। उहाँले क्षमा गर्नुहुन्छ हरेक पाप। यशायाह 1:18 भन्छ, म तिमीहरूको पापहरू सिन्दुरे रङको भए तापनि हिउँ जस्तो सेतो बनाउनेछु, राता गाडा भए तापनि ऊन जस्तो बनाउनेछु। हामी सबैले विन्टरमा हामीले स्नो देखेको छौँ, हो किन भन्नुहोस् त? अनि सिन्दुर पनि हामीले देखेको छौँ कति रातो हुन्छ। त्यस्तो रातो पाप गाडा भए तापनि तर परमेश्वरले नि ख्रीष्ट येशूमा सबै हिउँ जस्तो सेतो बनाउनुहुन्छ। नसोच्नुहोस् प्रिय, कसले के भन्यो, कता के भन्यो, मैले पनि के भन्यो, नसम्झिनुहोस्। उहाँको वचनले के भनिराखेको छ। यदि उहाँको वचनले तपाईँलाई भनेको छ भने यो कुरा तपाईँले विश्वास गर्नुहोस्। आज यही क्षमादानको विश्वास नगरेको कारणले गर्दाखेरि मान्छेहरूको जीवन लापरवाही भइरहेको हुन्छ, लापरवाही भइरहेको हुन्छ, बिग्रिरहेको हुन्छ। किनभने परमेश्वरसँगको सम्बन्ध आस्ते आस्ते टाढा भइरहेको हुन्छ। किनभने यो सबै कसरी भयो तपाईँलाई म बताउँ।
मानिसहरूले सबै व्यवस्था परमेश्वरको पुरा गर्न चाहन्छ, अनि जब उनीहरू चुक्छ, चुकेपछि उनीहरूलाई लाग्छ मैले पाप गरेँ, किनभने व्यवस्थाबाट चुक्नु भनेको चाहिँ पाप गर्नु हो। तर हामी व्यवस्थाको अधीनतामा छैनौँ, हामी अनुग्रहको अधीनतामा छौँ। गलातीको पुस्तक पढौँ न, गलातीको पुस्तक। For if you are trying to make yourself right with God by keeping the law, you have been cut off from Christ. You have fallen away from God's grace. फेरि म पढ्छु, ध्यानसँग सुन्नुहोस् यदि तपाईँ इङ्ग्लिस जान्नुहुन्छ भने। For if you are trying to make yourself right with God by keeping the law, you have been cut off from Christ. You have fallen away from God's grace. नेपालीबाट पढ्छु। तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रिस्टबाट अलग भएको छौ, तिमीहरू परमेश्वरबाट अनुग्रहबाट तल खसेको छौ। जब मान्छे पाप गर्छ, पाप गरेपछि ख्रिस्टबाट अलग हुन्छ। अब यहाँ बाइबलले के भन्छ? केजेभी भर्सनले के भन्छ भने, केजेभी भर्सनले if you try to justified by the law, you are fallen from grace. Christ is become no effect unto you. Whosoever try to justify by the law, you are fallen from grace. Christ is become no effect unto you. Christ तिमीहरूमा कुनै प्रभाव हुँदैन यदि तिमीहरू व्यवस्थाबाट धर्मी ठहरिन चाहन्छौ भने। परमेश्वरलाई म मेरो कार्यले खुसी बनाउँछु, परमेश्वरलाई म मेरो सोचले म खुसी बनाउँछु, परमेश्वरलाई म मेरो सम्पूर्ण हृदयले खुसी बनाउँछु। यदि तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँले व्यवस्थाद्वारा परमेश्वरसँग सही ठहरिन तपाईँ खोज्नुभयो, तपाईँ ख्रिस्टबाट अलग हुनुहुन्छ। यो एउटा पद जान्नुहोस्। कोही मान्छेले व्यवस्था र अनुग्रहको बारेमा डिबेट गर्छ भने नि, जस्ट यो एउटा, यदि तिमीहरू व्यवस्थाबाट धर्मी ठहरिन चाहन्छौ भने तिमीहरू ख्रिस्टबाट अलग भएको छ। म चाहन्न प्रिय ख्रिस्टबाट अलग भएको मण्डली, म चाहन्छु ख्रिस्टसँग जोडिएको। अनि अनुग्रहबाट तिमीहरू तल खसेको छौ भनेपछि व्यवस्थाभन्दा अनुग्रह चाहिँ धेरै माथि रहेछ। यदि कोही व्यक्तिले पाप गर्यो भने नि त्यो व्यवस्थाबाट चुकेको होइन, अनुग्रहबाट चाहिँ खसेको। बुझ्नुभयो? यहाँ बाइबलले भन्दा त्यो चाहिँ व्यवस्थाबाट खसेको। तर धेरै मान्छे चाहिँ म व्यवस्थाबाट खसेँ र पाप गरेँ होइन, किनभने उसले परमेश्वरको अनुग्रह जानेन, अनुग्रहको प्रकाश जानेन, अनि त्यसैले ऊ अनुग्रहबाट तल खसेको छ। म चाहन्छु क्राइस्ट मेरो जीवनमा इफेक्टिभ भएको, मेरो रिलेसनमा इफेक्टिभ भएको, मण्डलीमा इफेक्टिभ भएको, मेरो सम्पत्तिमा इफेक्टिभ भएको, मेरो सम्बन्धमा इफेक्टिभ भएको। I want, मेरो प्रभाव चाहिन्छ मलाई ख्रिस्टको, किनभने यदि ख्रिस्ट मेरो जीवनमा प्रभाव भएन भने म केही पनि होइन, एउटा त्यो खाली उयो मात्रै हो, भ्यासल मात्रै हो, ठाङथारा ठुङठुङ गर्ने मात्रै हो। ख्रिस्ट इफेक्ट भएको म चाहन्छु। आमेन। हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी अनुग्रहको अधीनमा छौँ, किनभने ख्रिस्टले सबै हाम्रो लागि व्यवस्था पुरा गरिदिनु भएको छ। अस्ति नै मैले भने व्यवस्था किन दिनुभएको? सबै मानिस परमेश्वरको अगाडि जवाबदेही होस्। प्रभु म सक्दिनँ। व्यवस्था भनेको एउटा ऐना जस्तो हो। ऐना, तपाईँले ऐनामा हेर्नुहुन्छ नि, तपाईँले पिम्पल देख्नुहुन्छ, तपाईँले त्यो ऐना घोटेर पिम्पल जाँदैन प्रिय। व्यवस्था एउटा ऐना हो जस परमेश्वरले दिनुभएको, तिमीहरू सक्दैनौ भनेर। सायद तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसे म व्यवस्था पालन गरे नै परमेश्वरको अगाडि धर्मी ठहरिन्छु। याकुबको पुस्तक 2:10 के भन्छ भने, यदि सबै व्यवस्थामा एउटा गर्न चुक्यो भने सबैको दोष त्यो मानिसमा खनिन्छ। यदि तिमीले आफ्नो भाइलाई घृणा गर्यौ भने तिमी हत्यारा। घृणा गरेको कि छैन? मान्छे मार्नु पर्दैन, हत्यारा भयो। मैले व्यभिचार गरेको छुइनँ, आँखाले कुवासनाले कसलाई हेर न, उसले अघि नै व्यभिचार गरिसकेको छ। प्रभु येशूले यति धेरै माथिको व्यवस्था दिनुभयो, no one could do it, कसैले त्यो व्यवस्था पुरा गर्न सक्दैन। तर परमेश्वरलाई धेरै धन्यवाद, ख्रिस्टले हाम्रो निम्ति व्यवस्था सम्पूर्ण पालन गर्नुभयो। आमेन। मैले ऋण कसैको खाएको थिएँ, कसै व्यक्तिले मेरो ऋण चुक्ता गरिदियो भने त्यो ऋण फेरि मैले तिर्नु पर्दैन।
येशूले मेरो लागि व्यवस्था सम्पूर्ण पालन गर्नु, मेरो लागि, बिहाफ अफ मी, मेरो लागि उहाँले गरिसक्नुभयो। अनि उहाँमा विश्वास गरौँ, सम्पूर्ण व्यवस्था त हामी हृदयदेखि हामी पालन गर्छौँ। के अहिले मैले चुरोट खाएर हिँडिरहेको देख्नु भएको छ? अपशब्द पाडाना सुँडे बोलेको देख्नु भएको छ? यति यति पेन लाएर हिँडिरहेको देख्नु भएको छ? पास्टर जोसेफ, तपाईँ व्यवस्थामा हुनुहुन्न, तपाईँ गिर्नु भएको छ, तपाईँ भन्नु सक्नुहुन्छ? अनुग्रहमा नि प्रिय, अनुग्रहमा जिउने मानिसहरू यति माथिको जीवन जिउँछ नि, उनीहरू जे भित्र हो त्यो बाहिर हो। उनीहरूले मारेर पार्बु पार्बु भनेर बाहिर चाहिँ पास्टरको विरोध है। कुन हिम्मतले मान्छेलाई नाम राख्नु आएको है रुमाल बाबा र तेल बाबा भनेर? परमेश्वरको छोरालाई त आदर गर भनेको छ कि छैन भन्नु त? हो किन भन्नुहोस् त? आदर गर भनेको छ, तर कुन हिम्मतले व्यवस्था पालन गर्ने मान्छेहरूले परमेश्वरको वचनलाई ऊ व्यवस्थाबाट चुकेको होइन प्रिय, अनुग्रहबाट चुकेको। अनुग्रहमा आउन, त्यही स्ट्यान्डर्डमा तिमीहरू जिउँछौ। एमेन, आमेन, हालेलुया। दोस्रो कोरिन्थीले हेर्नुहोस् न 3:7 के भन्छ? Next. But if the ministry of death written and engraved on stones was glorious so that the children of Israel could not look steadily at the face of Moses because of the glory of his countenance, which glory was passing away, how will the ministry of Spirit not be glorious? For if the ministry of condemnation had a glory, the ministry of righteousness exceed much more in glory. सबैले भन्नुहोस् amen. The ministry of death was written and engraved in stones. मृत्यु ल्याउने व्यवस्था भन्छ नेपालीबाट, तर लिटरली भर्सनबाट मिनिस्ट्री अफ डेथ भनेको चाहिँ मृत्यु ल्याउने सेवकाई। कुन व्यवस्था चाहिँ ढुङ्गाहरूमा खोपिएको थियो प्रिय भन्नुहोस् त? स्टोन छ, प्लुरल। पहिलो व्यवस्था दियो, रिसले मोसाले भचायो, एउटा स्टोन भयो, अर्को स्टोन दियो, इजरायलले देखायो। कुन चाहिँ ढुङ्गामा खोपिएको थियो? आज हेर्नुहोस् त, व्यवस्थामा रहेको व्यवस्थाको शिक्षकहरूले नि मण्डलीमा स्लोली मारिरहेको छ। किनभने मिनिस्ट्री अफ डेथ भनेको त अब जीवन दिने सेवकै पो हुनुपर्छ त। This is Bible, मैले कहीँबाट निकालेको होइन। चेक वान्स, एकचोटि हेर्नुहोस् त। The ministry of death, मृत्यु ल्याउने सेवकाई, एउटै मात्र मृत्यु ल्याउने सेवकाई। यदि पुलपिटबाट व्यवस्था प्रचार गरिन्छ नि, सायद तपाईँलाई लाग्छ होला मैले आज जीवन दिएँ। होइन, तपाईँले जीवन दिने सेवकाई होइन, मृत्यु ल्याउने सेवकाई। सफ्टली मारिरहेको छ यो, सुस्तरी सुस्तरी मारिरहेको छ, सुस्तरी मारिरहेको छ। अनि यहाँ के भन्छ? मृत्यु ल्याउने सेवकाई त यति धेरै महिमा माया भयो भने झन् धार्मिकता ल्याउने सेवकाई झन् कति बढी महिमा माया हुनेछ। एमेन। हेर्नुहोस् त, हामी धार्मिकतामा बसालिएको छौँ, त्यो जगमा हामी बसालेको छौँ। मोसाको ग्लोरी नि is fading away means त्यो चाहिँ बिस्तारै सुकेर जान्थ्यो। हो, व्यवस्था प्रचार गर्नुहोस् मण्डलीमा, मान्छेहरू जागृत हुन्छ, वा हालेलुया, प्रेज the lord हुन्छ। तर यो ग्लोरी नि बिस्तारै सुक्दै जान्छ, घट्दै जान्छ। तपाईँले हो नि त बाइबल स्कुलमा पठाउनु आएको स्टुडेन्टहरू या फायर या फायर या फायर गर्छ, 2 महिना फायर चर्चमा यति आगो पुल्ठै जोस्छ, त्यहाँदेखि फायर कहाँ आइस भयो, आइसै हुन्छ। तर अनुग्रहमा यदि शिक्षा सिकाएको छ भने त्यो आगो चाहिँ जलेको पोथ्रा जस्तो बलिरहेको छ, कहिले पनि बल्छ, कहिले पनि नाश हुँदैन। आमेन। तर व्यवस्थामा आएको सेवकाई चाहिँ परालको आगो खतरा बल्छ, भरे खतरा मरिहाल्छ। कुन सेवकाई तपाईँ चाहने? मिनिस्ट्री अफ लाइफ कि मिनिस्ट्री अफ डेथ तपाईँ चाहने? Ministry of life. त्यही भएर हामी लेखित अक्षरमा छैनौँ, किनभने लेखित अक्षरले मार्छ, तर पवित्र आत्माले जीवन दिन्छ। नयाँ करारको सेवकाईले हामीलाई जीवन दिन्छ प्रिय। आमेन। अनि किन हामी कन्फ्युजन हुनु? हामी व्यवस्थामा छौँ कि अनुग्रह? We are in अनुग्रह, हामी अनुग्रहमा छौँ। आमेन। अब यो कुराले हामीलाई के लाइसेन्स दिन्छ?
लाइसेन्स दिँदैन। लाइसेन्स त व्यवस्थाले पो मार्ने लाइसेन्स दिँदो रहेछ त। तर जीवन दिने लाइसेन्स चाहिँ हामीलाई अनुग्रहले दिन्छ। किनभने हामी जसको कमारा हुन्छौँ, जसको हामी दास हुन्छौँ, त्यसकै हामी सरी हामी जसको हामी नोकर हुन्छौँ त्यसकै हामी अधीनतामा बस्नुपर्छ। यदि हामी धार्मिकताको अधीनतामा बस्यौँ भने हामीलाई धार्मिकताले राज्य गर्छ, तर पापको अधीनतामा हामी बस्यौँ भने हामीलाई पापले अधीन गर्छ। हामी अनुग्रहमा छौँ प्रिय। प्रभु येशूले हामीलाई क्षमा गर्नुभएको छ। उहाँले हामीलाई अनन्तसम्म हामीलाई क्षमा गर्नुभएको छ। यदि यो कुरा तपाईँले विश्वास, पाप क्षमाको बारेमा विश्वास गर्नुभयो भने नि अरू विश्वास गर्नुको लागि तपाईँलाई सजिलो हुन्छ। किनभने पाप क्षमा भएन भने तपाईँ के सम्झिनुहुन्छ आफूलाई? पापी। अनि पापीले प्रार्थना गरे परमेश्वरले कहिले सुन्छ? सुन्दैन। धर्मीको प्रार्थना मात्रै शक्तिशाली र प्रभावकारी हुन्छ। भनेपछि पाप क्षमाको यदि तपाईँले विश्वास गर्नुभयो भने अनि मात्रै अरू कुरामा तपाईँको प्रार्थनाको प्रभाव हुन्छ र तपाईँको विश्वास बढ्छ। चङ्गाइको लागि विश्वास, समृद्धिको लागि विश्वास, सम्बन्ध पुनर्स्थापनाका लागि विश्वास तपाईँले गर्न सक्नुहुन्छ। प्रभु येशूले पहिलो यूहन्ना हामी हेरौँ त 1:7 के भन्छ? नेक्स्ट। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्यौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँका पुत्र येशूको रगतले हामीलाई सबै, भन्नुहोस् त, सबै पापहरूबाट शुद्ध पार्छ। इङ्ग्लिसबाट चाहिँ यहाँ के भन्छ भने, the blood of Jesus Christ, his son, cleanses us from all sins. Cleanses भन्ने वर्ड चाहिँ पानीले सफा गर्नलाई क्लिन्सेस भन्छ। जस्तो पुरानो नियममा हाम्रो पाप के हुन्थ्यो? ढाकिन्थ्यो। त्यो भएर वर्षै पछि सालिँदै बलिदान गर्नु पर्थ्यो। तर प्रभु येशूले हाम्रो लागि बलिदान उहाँले परमेश्वरसँग एकचोटि सदाको निम्ति उहाँले गर्नुभयो र उहाँले हामीलाई पापबाट धुनुभयो। यहाँ दाग लागोस्, मैले रुमालले छोपेँ, जब रुमाल हटाइन्छ दाग देख्छ, तर जब मैले यसलाई साबुनले सफा गर्छु नि, पानीले सफा गर्छु, तपाईँले त्यो दाग कहिले पनि देख्नुहुन्न। परमेश्वरले हाम्रो सबै पाप, सबै पाप भनेपछि नसोध्नुहोस् फेरि मलाई, के यो पाप मैले हत्या गरेको छु, के यो पाप व्यभिचार गरेको छु, के यो पाप, सबै पाप उहाँले क्षमा गर्नुभएको छ। उहाँले हामीलाई शुद्ध गर्नुभएको छ। यो कुरा तपाईँले विश्वास गर्नुपर्छ। सबै पाप उहाँले हामीलाई शुद्ध गर्नुभएको छ। मत्ती 9 प्रभु येशूले एकजना पक्षघातीलाई उहाँले भन्नुभयो, ए छोरा साहस गर, तिम्रो सबै पाप क्षमा भएको छ। अनि अन्तिममा उसले आफ्नो खास्टो लिएर, खाट लिएर ऊ हिँडेको छ। प्रभु येशूले किन भन्नु भएन ए छोरा तिमी निको होइजाऊ? सायद तपाईँ हुनुभयो त्यो भन्नुहुन्थ्यो होला, होइन? निको होइजाऊ भन्नुहुन्थ्यो होला। तर प्रभु येशूले किन भन्नुभयो तिम्रो पाप क्षमा भएको छ? किन उहाँले भन्नुभयो? किनभने प्रभु येशूलाई थाहा थियो जबसम्म यसलाई पाप क्षमाको निश्चित हुँदैन तबसम्म यसलाई निको पार्ने चङ्गाईको विश्वास हुँदैन भनेर। कतिवटा हाम्रो जीवनमा रोगहरू आउँछ, समस्याहरू हाम्रो सम्बन्धमा होस् या हाम्रो शरीरमा होस् या केही कुरामा होस्, हाम्रो लाइफमा कुनै पनि एरियामा होस्, पापको कारणले आउँछ। सबै समस्या पापको कारणले म भन्दिनँ, तर कुनै कुनै समस्याहरू पापको कारणले आउँछ। अनि यदि तपाईँले यो कुरा जान्नुभएको छ भने, पाप क्षमाको लागि जान्नुभएको छ भने तपाईँलाई अरू कुराको निम्ति विश्वास गर्नको लागि सजिलो हुन्छ। मत्ती 8 फेरि प्रभु येशूले भन्नुभयो, म इच्छा गर्छु तिमी शुद्ध होइजाऊ। सायद हामी हुनुभए कसरी प्रार्थना गर्थ्यौँ होला। त्यसै कारणले गर्दा कोही व्यक्तिसँग प्रार्थना गर्दाखेरि पवित्र आत्माबाट तपाईँ डोरिनुहोस्। एकैचोटि येशूको नाममा निको होइजा, निको होइजा होइन। सायद परमेश्वरले के भन्दै हुनुहुन्छ सुन्नुहोस्। भाइ यसरी प्रार्थना गर्नु लाउनुहुन्छ, आब्बा धन्यवाद, यो छोरीको सबै पाप तपाईँले क्षमा गर्नुभएको छ। सुनहरी रङको पापहरू हिउँ जस्तै सेतो बनाउनु भएको छ, राता गाढा भए तापनि सबै उन जस्तो बनाउनु भएको छ। तपाईँले सदाईको लागि यो छोरीलाई क्षमा गर्नुभएको छ, तपाईँले सिद्ध बनाउनु भएको छ, पर्फेक्ट बनाउनु भएको छ। तपाईँको कुर्राको चोटले यो छोरी निको भएको छ। सायद परमेश्वरले कसरी तपाईँलाई अगुवाई गर्नुहुन्छ।
भजन सङ्ग्रह 103:3 भन्छ, उहाँले मेरो सबै पापहरू क्षमा गर्नुभयो र मेरो सबै रोगहरू निको पार्नुभयो। हेर्नुहोस् त, निको हुनु अगाडि के आएको छ? पाप क्षमा। कोही बेला हुनसक्छ हाम्रो जीवनमा के कुराहरू घटना घटेको, तर प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु उहाँको वचनबाट तपाईँको सबै पापहरू उहाँले क्षमा गर्नुभएको छ। आमेन। उहाँले क्षमा गर्नुभएको छ। अब हामी नभागौँ। यदि तपाईँले केही कुरा बिगार्नुभयो, केही कुरा तपाईँले काम बिगार्नुभयो या केही कुरा घटनाहरू घट्यो, तपाईँ नभाग्नुहोस्। तर त्यतिखेर के गर्ने? परमेश्वर भएकोमा जाने, किनभने परमेश्वरको सिंहासन चाहिँ अनुग्रहको सिंहासन हो। आमेन। खाँचोको समयमा तपाईँले कृपा पाउनुहुन्छ। उहाँ कृपामा धनी हुनुहुन्छ, तपाईँलाई उहाँले कृपा दिनुहुन्छ। परमेश्वरले हामीलाई एउटा नयाँ र जीवित मार्ग प्रभु येशूद्वारा उहाँले खोलिदिनु भएको छ। हिब्रूको पुस्तक 10:20 पाउनुहुन्छ, नयाँ र जीवित गोरेटो। पुरानो नियममा तपाईँले त्यो पाउनुहुन्न। यदि पाप गर्यो भने ऊ भाग्नुपर्छ या मारिनुपर्छ, दोष उसको जीवनमा लाग्छ। तर परमेश्वरलाई धन्यवाद, उहाँको आफ्नो पुत्रले हामीलाई एउटा नयाँ र जीवित बाटो उहाँले खोलिदिनु भएको छ। त्यो मार्गबाट हामी परमेश्वर भएकोमा जान्छौँ। हामी भाग्नु हुँदैन। त्यो समय चाहिँ फेरि उहाँको नजिक आउनुपर्छ। उहाँले तपाईँको पाप दोष उहाँले दिनुहुन्न, तपाईँलाई उहाँले दोष कन्डेमनेसन कन्ड्याम गर्नुहुन्न, किनभने ख्रिस्टमा भएकोलाई दण्डको आज्ञा छैन, हामीमा दण्डको आज्ञा छैन। त्यो जब त्यो कुराहरू घट्छन् तपाईँको जीवनमा, तपाईँ ख्रिस्ट भएकोमा जानुहोस्। पुरानो नियममा गन्तीको पुस्तक 35मा तपाईँले एउटा पाउनुहुन्छ, जुन व्यवस्था परमेश्वरले मोशालाई दिनुभयो। त्यहाँनिर शरणका नगरहरू भनेर तपाईँले पाउनुहुन्छ, cities of refuge. Cities of refuge, शरणका नगरहरू 6वटा दिनुभयो परमेश्वरले। त्यहाँ चाहिँ लेबीहरू बस्नु पर्थ्यो, पुजारीहरू बस्नु पर्थ्यो। त्यो किन दिनुभएको भन्दाखेरि यदि कोही मानिसले पाप गर्यो भने उनीहरू चाहिँ भागेर शरण पाउनको लागि त्यो नगरमा जानु पर्थ्यो। यदि त्यो नगरमा त्यो मानिस पस्यो भने त्यो मानिसलाई कसले पनि बदला लिन पाउँथेन, किनभने व्यवस्थामा के थियो भने दाँतको साटो दाँत, आँखाको साटो आँखा, रक्तचापको साटो रक्तचाप, हत्यारा प्राणदण्डको साटो प्राणदण्ड मानिसले ल्याउनु पर्थ्यो र उसको या छिमेकीले। तर यदि त्यो पापी हत्यारा चाहिँ यदि भागेर शरणस्थानको नगरमा पस्यो भने उसलाई कसैले मार्न पाउँदैन, किनभने त्यो स्थानमा पुजारी बसेको हुन्छ। जबसम्म पुजारी जीवित रहन्छ तबसम्म त्यो हत्यारा, त्यो पापी त्यहाँ रहन्छ। यदि पुजारी मर्यो भने उसलाई स्वतन्त्र छोडिदिन्छ, अनि स्वतन्त्र छोड्दाखेरि उसलाई बाहिर कसैले भेटायो भने उसलाई प्राणदण्ड लिइहाल्छ। यदि त्यो हत्यारा, यदि पापी त्यो शरणको नगरबाट बाहिर निस्क्यो भने उसलाई जसले जहिले पनि उसलाई मार्नु पाउँछ, जसले मार्नु पाउँछ। तर सुन्नुहोस् प्रिय, आज शरणस्थानको नगर प्रभु येशू हुनुहुन्छ। आमेन। तपाईँ नडराउनुहोस्, तर भागेर अरूतिर नजानुहोस्। तपाईँलाई फेरि त्यहाँ शैतान दियोबलस इबलसहरू छ, तपाईँलाई मार्न सक्छ। तर तपाईँको निम्ति शरणको नगर चाहिँ प्रभु येशू हुनुहुन्छ। शरणको नगर एउटा हामीले लिटरली एउटा मण्डलीमा पाउन सक्छौँ। मण्डलीमा ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टको मण्डली हो। तपाईँ मण्डलीमा आउनुहोस्। त्यस्तो मानिसको निम्ति शरण छ। तपाईँको पुजारी कहिले मर्दैन, उहाँ जीवित हुनुहुन्छ। तपाईँ नसोच्नु ला उहाँ मऱ्यो भने मलाई मार्छ। प्रभु येशू जीवित अनन्तको लागि हुनुहुन्छ, उहाँ कहिले मर्नुहुन्न। जबसम्म पुजारी जीवित रहन्छ तबसम्म त्यो पापी जीवित रहन्छ। हाम्रो प्रधान पुजारी कहिले पनि मर्नुहुन्न, उहाँ सदाको लागि जीवित हुनुहुन्छ। अनि अर्को मिठो कुरा के छ भने लेबीहरूले जस्तो लाउँछ हत्याराले लाउनु पाउँछ, पापीले लाउनु पर्छ। जस्तो खान्छ पापीले लाउनु पाउँछ। हामी पनि पापबाट चुकेको छौँ, परमेश्वरबाट हामी पनि चुकेका मानिसहरू। कोही बेला हामी चुक्छौँ, के हुन्छौँ, तर त्यो बेला हामी भाग्ने होइन, तर शरणको नगरमा हामी जानुपर्छ। आमेन। शरणको नगरमा मण्डलीलाई यस्तै व्यक्तिहरू मण्डलीमा हामीले स्वागत गर्नुपर्छ। कहिले पनि मानिसलाई हामीले छिछि र दूर दूर गर्नु हुँदैन। सायद हुनसक्छ उनीहरूको विश्वास कमजोरी छ, उनीहरूको विश्वासको कारणले सायद त्यो कुराहरू हुनसक्छ।
सायद केही कुरा उनीहरूको पछाडि केही कुरा हुनसक्छ, त्यो कुरा हामीलाई थाहा हुँदैन, बाध्यतापूर्वक हुनसक्छ। तर यदि तपाईँले शरणको नगर मण्डलीमा त्यस्तो मानिसहरूलाई तपाईँले स्वागत गर्नुभयो भने नि निश्चय त्यो मानिस पनि पुजारी जस्तो हुनेछ, प्रभु येशू जस्तो हुनेछ। आमेन, हालेलुया। परमेश्वरले त्यस्तै मानिसलाई पनि प्रयोग गर्नु सक्नुहुन्छ। तपाईँले हत्या गर्नुभएको छ, तपाईँले ठुलो ठुलो क्राइमहरू गर्नुभएको छ, शरण नगर मण्डली हो। कोही बेला मान्छेले स्ट्रगल गर्छ, स्ट्रगल। एकजना बच्चाले त्यो झुस्लेबाट पुतली निस्किँदै गरेको देखेछ, अनि पुतली चाहिँ स्ट्रगल, सङ्घर्ष गरेको देखेछ त्यो झुस्लेबाट हुनको लागि। अनि त्यहाँदेखि त्यो बच्चाले सहयोग गरेछ। एकछिन पछाडि पुतली उडेछ, राम्रै भएछ, तर फेरि पुतली मरिहालेछ। कोही बेला हामीले मानिसलाई सङ्घर्ष गर्नु दिनुपर्छ। परिवर्तन हुँदैछ, ट्रान्सफर्मेसन टेक प्लेस, बिस्तारै हुन्छ मान्छेको जीवनमा। एकैचोटि हामी यो उज्यालो र रात जस्तो परिवर्तन नहुन पनि सक्छ। कोही बेला मानिसलाई टेक्स टाइम, उनीहरूलाई समय दिनुपर्छ। मण्डली आउँदाखेरि उनीहरूलाई हामीले जज गर्नु हुँदैन, तर वचन उनीहरूलाई हामीले खुवाइराख्नुपर्छ, शिक्षा हामीले वचन सिकाइराख्नुपर्छ। हामीले परिवर्तन गरेको वर्ष दिन हुन्छ, हामीले चेन्ज गरेको केही समय हुन्छ होला, आफ्नो पावर will बुद्धि लाएर। तर जब परमेश्वरले परिवर्तन गर्नुहुन्छ नि, वान्स फर अल, सधैँको लागि उहाँले गर्नुहुन्छ। आमेन, हालेलुया। उहीँ परमेश्वरले मलाई सदाको लागि परिवर्तन गर्नुभयो। मलाई कति थाहा छ, म सेवा नजाने मान्छे हो, क्रिस्चियन भएर पनि सेवाभन्दा कलेज लागोस्। त आइतबार कलेज हुन्थ्यो नेपालमा, कोही बेला आइतबार कलेज छुट्टी हुँदाखेरि कस्तो झ्याउ लाग्थ्यो, किन छुट्टी भएको जस्तो लाग्थ्यो, चर्च जानुभन्दा कलेजै जानु। त्यहाँदेखि मलाई कति फोर्स गर्थ्यो, ए भाइ हिँड्न सेवा, भाइ हिँड्न सेवा भन्ने यति झर्को लाउँथ्यो, मलाई हिँड्नै मन लाग्थेन। क्रिस्चियन भए तापनि मनै लाग्थेन, के भएको, मलाई ठिक छ जस्तो लाग्थ्यो, संसारिक जीवन ठिक छ जस्तो लाग्थ्यो। तर कतिखेर उहाँले मेरो हृदयमा हिर्काइदिनु भयो नि, अहिले यो छोरालाई चर्च जा भन्नु पर्दैन। एकजना आमाले छोरालाई भनेछ, ओइ छोरा चर्च हिँड, कति साह्रो सुतेको अबेलासम्म। छोराले भनेछ, म चर्च जाँदिनँ। आमाले भनेछ, ए दुईटा कारण छ, तँ चर्च जानुपर्छ। उहाँले भन्नुभएछ, अनि त्यहाँदेखि दुईटा कारण छ, तँ चर्च जानुपर्छ। म जाँदिनँ, आज आइतबार हो अनि त्यो चर्चको पास्टर होस्। अनि पास्टरले भनेछ, दुईटा कारण छ, म फेरि चर्च जाँदिनँ। किन? मलाई विश्वासीले मन पराउँदैन, अनि तेस्रो कारण म तिनीहरूलाई मन पराउँदिनँ। अरे म त्यस्तो मान्छे हो। पास्टर नहुँदा है, फेरि पास्टर नहुँदा फेरि नबुझ्नुहोस् फेरि गलत। चर्च नजाने मान्छे प्रभुलाई घृणा भन्दा पनि माया त माया, के माया, माया त लाग्ने, तर के माया भने जस्तो के हो, अब उहाँको आज्ञा पालन नगर्ने, चर्चै नजाने मान्छे के माया गर्ने हो किन भन्नुहोस् त त्यस्तो। तर परमेश्वरले मलाई थाहा छैन कहिले उहाँले मलाई हृदयमा हिर्काउनु भयो, यो छोरालाई यो बाटोमा ल्याउनु भयो। अनि मान्छेलाई हामीले परिवर्तन गरेर हामी परिवर्तन गर्न सक्दैनौँ, परमेश्वरमा हामीले दिनुपर्छ। आमेन। परमेश्वर तपाईँको श्रीमती अहिलेसम्म परिवर्तन भएको छैन, मौका खोज्दै हुनुहुन्छ, परमेश्वरसँग दिनुहोस्, उहाँले नै परिवर्तन गर्नुहुन्छ। एउटा वचन उहाँले पठाउनुहुन्छ, अनन्तको लागि ड्याम परिवर्तन गर्नुहुन्छ। हालेलुया, प्रेज the Lord. आउनुहोस् न, प्रभु येशूलाई हामी ठुलो तालले धन्यवाद दिन्छौँ। Thank you Jesus. अब हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord, thank you Lord.